सुन्दर देखिने यो जाजरकोटको खलङ्गा, सुन्दर देखिने हो यो जाजरकोटको खलङ्गा। कस्तो लाग्छ खलङ्गा, आउँ आउँ साथीहरू सँगै सहयात्रा गरौँ। कस्तो लाग्छ हजुरहरूलाई खलङ्गा, आउँ आउँ साथीहरू सँगै सहयात्रा गरौँ। नमस्ते, रुन्टी मिडिया नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज चाहिँ म जाजरकोटको खलङ्गा बजार र त्यसको आसपासका डाँडापाखाहरू देखाउन गइरहेको छु। कस्तो लाग्छ भिडियो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन चाहिँ नबिर्सिनु होला है। यो भिडियो मनपर्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, किनकि अब आउने भिडियोहरू तपाईँको माझ पहिले नै आउनेछ। यो चाहिँ खलङ्गा बजार हो। आनन्दको दृश्य होइन, टक्क चिसो हावापानी, सुन्दर ठाउँ। तल देखिन्छ अलिअलि खोला खालीहरू। यो पहाडको जिल्ला भएर होला अलिकति गाह्रो चाहिँ गाह्रो छ होइन। दरबार छ, जाजरकोट दरबार। यहाँनिर चाहिँ यो चाहिँ जाजरकोट दरबार हो। आनन्दको दृश्यहरू देख्न सकिन्छ। आउनुहोस्, सँगसँगै सहयात्रा गर्नुपर्छ। आज जाजरकोटको केही दृश्य ल्याउनुपर्छ अनि रमाइलो पनि गर्नुपर्छ है। सँगै सँगै बाँच्ने हो जाजरकोटमै, कतै नजाऊ सानो आउन जाजरकोटै। यो चाहिँ तल देखिने भेरी नदी हो होइन। कति सुन्दर छ भेरी नदी, वाउ, हेरौँ न है। कति सुन्दर छ भेरी नदी, वाउ, कति आकर्षण छ है। आउनु है भेरी नदीमा रमाइलो गरौँ, कति आनन्द छ है। यो चाहिँ तल बगिरहेको नदी चाहिँ यो भेरी नदी हो होइन। यो चाहिँ एकदम आनन्दको ठाउँ छ, एकदम रमाइलो छ यो भेरी नदी। हेर्नुहोस् त कसरी घुमेर कहाँबाट कहाँ पुगेको छ, एकदम सुन्दर देखेको छ यहाँनिर घुमेको ठाउँमा चाहिँ होइन। वाउ, आउनुहोस् तपाईँहरू पनि आउनुहोस् एकचोटि भेरी नदीको आसपासको केही ठाउँहरू घुमेर भेरी नदी हेरेर भेरी नदीको माछा खाएर होइन रमाइलो गर्नुपर्छ। यो चाहिँ भेरी नदीको पाल्नापट्टिको गाउँ हो होइन। ठ्याक्कै यताबाट घुम्दै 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 हामी आउँछ भेरी नदी। कस्तो लाग्छ यो च्यानलमा आउने भिडियो, जस्तो लाग्छ त्यस्तै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ कतै पनि कन्जुसाइ नगरिदिनु होला। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला है। धन्यवाद। सललल बग्ने भेरी नदी छोडेर उकालो लाग्यौँ हामी, सललल बग्ने भेरी नदी छोडेर उकालो लाग्यौँ हामी। आजलाई यो भिडियो यति नै, बाई बाई, भोलिलाई आउनेछौँ। आजलाई यो भिडियो यति नै, बाई बाई, भोलिलाई आउनेछौँ।